मुलुकमा असामाजिक क्रियाकलाप फस्टाउन नदिने प्रधानमन्त्री ओलीको प्रश्नोक्ति। तत्काल सरकार ढाल्ने पक्षमा आफू नरहेको माओवादी अध्यक्ष दाहालको भनाई। आउने उपनिर्वाचनमा तीन ठूला दलले जित्न नहुनेमा राप्रपा अध्यक्ष लिङदेनको जोड। लामिछानेमाथि सूर्य दर्शनसहित 5 सहकारीको अनियमिततामा अनुसन्धान गर्दै प्रहरी। र साफ वुमेन्स च्याम्पियनसिपको उपाधि जसरी पनि जित्ने नेपाली टोलीकी कप्तान सुब्बाको दावी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल कार्तिक महिनाको 14 गते बुधबार, कार्तिक कृष्ण पक्षको त्रयोदशी पर चतुर्दशी तिथि। आज काग तिहारका साथै यमदीप दान प्रारम्भ हुनेछ। तदनुसार 2024 अक्टोबर महिनाको 30 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। नेपालीहरूको दोस्रो ठूलो महान पर्व यमपञ्चक अर्थात् तिहार मंगलबारदेखि सुरु भएको छ। तर काग तिहार भने बुधबार परेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। कार्तिक कृष्ण त्रयोदशी तिथि परे तापनि मंगलबार धनतेरस पर्व मनाइएको हो। यमदीपदान र काग तिहार भने बुधबार पर्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको हो। त्रयोदशीमा सूर्योदय भएका दिन काग तिहार मनाइन्छ। यमदीपदान परिवारका सदस्य सङ्ख्याका आधारमा गरिन्छ। कार्तिक कृष्ण त्रयोदशीदेखि कार्तिक शुक्ल द्वितीय अर्थात् भाइटिकाका दिनसम्म यमदीपदान गर्ने शास्त्रीय विधि छ। यमदीपदान गरे यमयातनाबाट मुक्ति पाइने शास्त्रीय मान्यता छ। तिहारलाई दाजु बहिनी वा भाइ बहिनीको प्रगाढ सम्बन्धको प्रतीकको रूपमा लिने गरिन्छ। भाइटिकाको दिन दाजुभाइले दिदी बहिनीलाई विभिन्न उपहार र दक्षिणा दिने गर्दछन् भने दिदी बहिनीले विभिन्न परिकार दिएर पूजा गरी माला पहिराउँदछन्। उक्त कार्यबाट आपसी स्नेहमा वृद्धि भई दाजुभाइको यश तथा आयु बढ्ने र उनीहरू सुखी तथा सम्पन्न हुने विश्वास गरिन्छ। यमपञ्चकको पहिलो दिन आज काग तिहार समस्त नेपालीले आफ्नो घर आँगनमा कागलाई बोलाई विभिन्न प्रकारको चारो दिएर पूजा गर्ने गर्दछन्। आजका दिन कागको पूजा नगरी खाएमा अधर्मी बनिन्छ भन्ने जनविश्वास रहेको छ। नेपाली समाजमा कागलाई सन्देशवाहक पक्षीका रूपमा लिने गरिन्छ। बिहान पख काग कराएमा त्यसलाई शुभ साइत मानिन्छ। साँझ यमदीपदान गरिन्छ। तिहारको दोस्रो दिन कुकुर, तेस्रो दिन बिहान गाई र साँझ लक्ष्मीको पूजा तथा दीपावली, चौथो दिन गोवर्धन र गोरु पूजा तथा नेवार सम्प्रदायमा महपूजा आत्मपूजा गर्ने प्रचलन र अन्तिम दिन भाइटिका गरी जम्मा 5 दिन तिहार मनाइन्छ। वैदिक कालमा बलि राजाले आफ्नो राज्यभरि झकीझकाउका साथ दीपावली गरेर विष्णुलाई खुसी तुल्याएकाले यमपञ्चकभर तिनै लोकको राज्य भोग गर्न पाउने वरदान पाएको तथा यस अवधिमा धनकी देवी महालक्ष्मीले सबैको घरमा वास गरी धनधान्यले परिपूर्ण पारिदिएको कथा पनि यो पर्वसँग जोडिएको छ। राष्ट्रपति रामचन्द्र पौडेल 5 दिने भ्रमणका लागि 25 कार्तिकमा अजरबैजानको बाकु जाने भएका छन्। मंगलबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रपति पौडेलको भ्रमण स्वीकृत गरेको एक मन्त्रीले जनाएका छन्। राष्ट्रपति पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलनमा भाग लिन अजरबैजान जान लागेका हुन्। उनी 30 कार्तिकमा स्वदेश फर्कनेछन्। यसैबीच नेपाल प्रहरीका दुईजना प्रहरी नायब महानिरीक्षक डीआईजी प्रहरी अतिरिक्त महानिरीक्षक एआईजीमा बढुवा भएका छन्। मन्त्री परिषदको मंगलबार बसेको बैठकले डीआईजी किरण राणा र डाक्टर सुन्दर प्रसाद योजु प्राविधिक तर्फलाई एआईजीमा बढुवा गर्ने निर्णय गरेको एक मन्त्रीले जनाएका छन्। गत आइतबार बसेको बढुवा समितिको बैठकले उनीहरूको नाम सिफारिस गरेको थियो। त्यस्तै गरेर मन्त्री परिषदको बैठकले डेडिकेटेड र ट्रङ्क लाइनमा विषयमा 27 वैशाखमा गरेको निर्णयलाई लिएर मुख्य सचिवले लेखेको दुई बेहोराका पत्रका बारेमा सरकारले अध्ययन गर्ने भएको छ। त्यस्तै गरी मंगलबार बसेको मन्त्री परिषदको बैठकले डेडिकेटेड र ट्रङ्क लाइनका विषयमा 27 वैशाखमा गरेको निर्णयलाई लिएर मुख्य सचिवले लेखेका दुई बेहोराका पत्रका बारेमा सरकारले अध्ययन गर्ने भएको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिशचन्द्र लाल अध्यक्षताको आयोगको प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा सोधिन भएको निर्णय र लेखिएका दुई पत्रका बारेमा अध्ययन गर्न मुख्य सचिवलाई जिम्मेवारी दिएको एक मन्त्रीले नाम उल्लेख नगर्ने शर्तमा बताएका छन्। प्राधिकरणले उद्योगहरूको लाइन काटेको सन्दर्भमा समस्या कसरी समाधान गर्ने भन्ने कुरा मन्त्री परिषद बैठकमा ऊर्जा, सिँचाइ तथा जलस्रोत मन्त्री दीपक खड्काले उठाएका थिए। सोको जवाफमा प्रधानमन्त्री ओलीले लाइन काट्ने र जोड्ने विषयमा मन्त्री परिषदले निर्णय गर्ने नभई विद्युत नियमन आयोग र ऊर्जा मन्त्रालयले काम गर्नुपर्ने बताएका थिए। लाल आयोगको प्रतिवेदन कार्यान्वयनका सन्दर्भमा भने मुख्य सचिवले अध्ययन सकेपछि निर्णय गरिने पनि उनले बताएका छन्। त्यस्तै सरकारले भूमि समस्या समाधान आयोग गठन गरेको छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने गरी नयाँ आयोग गठन गरेको हो। प्युठानका हरिप्रसाद रिजालको अध्यक्ष रहेको आयोगमा सनत कुमार कार्की, गुन्जकुमार खड्का, अनिल कृष्ण प्रसाई, जगतबहादुर बस्नेत, टेकबहादुर शाह, गोवर्धन कोली र आरती भण्डारी सदस्य छन्। यसअघि आयोग गठनका लागि गठन आदेश समेत मन्त्री परिषदबाट जारी भएको थियो। अब सोही आदेशअनुसार आयोगले काम गर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा असामाजिक क्रियाकलापहरू फस्टाउन नदिने बताएका छन्। मंगलबार सशस्त्र प्रहरी बल नेपालको निरीक्षक आधारभूत तालिमको दीक्षान्त समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले विभिन्न शक्तिहरू नेपाली मनलाई विभाजित गर्न खोजेको बताएका हुन्। उनले साम्प्रदायिक विद्वेष र अराजक क्रियाकलापहरू मार्फत नेपाली मनलाई विभाजित गर्न कोसिस भएको भन्दै त्यसलाई सफल हुन नदिने बताएका छन्। प्रधानमन्त्री ओलीले सशस्त्र प्रहरी बल नेपालको कानुन सुधारका लागि सरकार दत्तचित्त भएर लागेको पनि स्पष्ट पारेका थिए। सोमबार राति प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकारी निवास बालुवाटारमा भेट्न गएका रासोपाका नेताहरूले आफ्ना सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै गुनासो गरेका छन्। उनीहरूले सरकारबाट हुने न्यायोचित छानबिनमा आफ्नो साथ रहने भन्दै प्रहरीबाट लामिछानेमाथि कडा व्यवहार भएको दावी समेत गरे। रासोपा उपसभापति डीपी अर्याल र सांसद सन्तोष परियारले प्रधानमन्त्री ओलीलाई भेट्दै सहकारी ठगी प्रकरण निकै बृहत विषय भए पनि पार्टी सभापति लामिछाने मात्रै मुख्य जिम्मेवार भएको जस्तो गरी सरकारले व्यवहार गरेको बताए। आधा घण्टाको भेटमा उनीहरूले सरकारलाई आफूहरूमाथि प्रतिशोध नसाध्न आग्रह गरेका थिए। प्रधानमन्त्री निकट स्रोतका अनुसार अर्याल र परियारले मंगलबारको प्रदर्शनबारे समेत जानकारी गराएका थिए। प्रधानमन्त्री ओलीले रासोपा नेताहरूलाई भेट्दै चितवनमा आफ्नो पुतला जलेको विषयमा कटाक्ष र व्यङ्ग्य भने गरेका थिए। उनले नयाँ वैकल्पिक भनिने दलबाट खासै नयाँ पारा नआएको टिप्पणी समेत गरे। उपसभापति अर्यालले चितवनमा रासोपा नेतृत्वको निर्देशनमा ओलीको पुतला नजलेको भन्दै पन्चिएका थिए। उनले आगामी प्रदर्शनहरू सभ्य र शिष्ट हुने विश्वास पनि दिलाएका थिए। रासोपा सांसद परियारका अनुसार ओलीले प्रतिशोध र पूर्वाग्रह राखेर सरकारी व्यवहार हुन नसक्ने भन्दै आश्वस्त गराएका थिए। प्रधानमन्त्री निकट स्रोतका अनुसार सरकारले संसदीय समितिको निर्देशन पालना गर्न बाध्य भएको भन्दै प्रधानमन्त्रीले कसैलाई काका पाका गरेर व्यवहार नगरिने विश्वास दिलाए। प्रधानमन्त्रीलाई भेट्नु अघि उपसभापति अर्यालले गृहमन्त्री रमेश लेखकलाई पनि भेटेको रासोपाले पुष्टि गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ परेपछि रासोपा विरोधमा ओर्लिएको छ। 2 कार्तिकमा प्रहरीले लामिछानेलाई पक्राउ गरेर पोखरा पुर्याएपछि रासोपाका नेता कार्यकर्ता त्यहीँ पुगेर प्रदर्शनमा उत्रिएका थिए। सभापतिलाई दोस्रो पटक म्याद थप गरेपछि रासोपा काठमाडौँ फर्कियो। माइती घरमा 2 दिन र किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको गेटमा एक दिन विरोध गरेपछि रासोपाले बालुवाटारलाई प्रदर्शन स्थलका रूपमा रोज्यो। सभापति लामिछाने राजनैतिक प्रतिशोधवश पक्राउ परेको दावी गर्दै आएको रासोपाले प्रदर्शनका लागि राज्यको कार्यकारी प्रमुखको निवास बाहिर पुगेको हो। प्रधानमन्त्री केपी शर्मा ओली निवासबाट दक्षिणतर्फ रहेको नेपाल हाउस रेस्टुरेन्ट अघि प्रदर्शन गर्ने रासोपा योजना थियो। मंगलबार मध्याह्न 12 बजेबाट प्रदर्शन गर्ने गरी नेता कार्यकर्ता नेपाल हाउस वरपर जम्मा हुँदै गर्दा प्रहरीले रासोपाका नेता कार्यकर्तालाई पक्राउ गर्न थाल्यो। कार्यवाहक सहप्रवक्ता मनिष झाका अनुसार 17 जनालाई प्रहरीले गिरफ्तार गरेको छ। प्रहरी नियन्त्रणमा लिएकालाई प्रहरी वृत्त दरबार मार्ग र मालीगाउँमा राखिएको छ। विरोध प्रदर्शनपछि रासोपाले विज्ञप्ति निकालेर प्रहरीले बल प्रयोग गरेको आरोप लगाएको छ। पक्राउ परेका रासोपाका नेता कार्यकर्तालाई स्वास्थ्य परीक्षण गरी रिहा गरिने जिल्ला प्रहरी परिसरका प्रवक्ता नवराज अधिकारीले जानकारी गराए। यसअघि राजनीतिक प्रतिशोधका विरुद्ध भन्दै आन्दोलन गर्दै आएको रासोपाले सडक प्रदर्शनलाई अधिनायकवाद विरुद्ध भएको बृहत प्रदर्शन भनेको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्लेका अनुसार राजनीतिक प्रतिशोध, सहकारी बचत अपचलन, भ्रष्टाचार, युवा बेरोजगारी र संविधानको पुनर्लेखन लगायतका मुद्दाका लागि मंगलबारको प्रदर्शन राखिएको हो। माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले 100 दिनमा सरकार असफल भए पनि तत्काल आफू सरकार ढाल्ने पक्षमा नरहेको स्पष्ट पारेका छन्। उनले सरकार ढाल्नतर्फ लाग्दा फेरि जनतामा हैरानी हुने उल्लेख गरेका छन्। अध्यक्ष दाहालले मंगलबार पत्रकारसँग कुराकानी गर्दै सरकारको 100 दिन असफल रहेको उल्लेख गरे। उनले सरकार निर्माणको प्रक्रिया नै सही विधि र प्रक्रियाबाट नभएको गुनासो गर्दै सरकार निर्माणको उद्देश्य नै गलत रहेको जिकिर गरेका छन्। अध्यक्ष दाहालले राष्ट्र र जनताप्रति अझ गम्भीर र संवेदनशील बन्न सरकारलाई सुझाव दिँदै जनताको पक्षमा सकारात्मक काम गर्न आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने भएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङको औपचारिक निमन्त्रणामा प्रधानमन्त्री ओली आगामी मङ्सिर 17 2 डिसेम्बर सोमबार चीनको राजधानी बेजिङ जाने उच्च स्रोतले जनाएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार मङ्सिर 17 देखि 20 गतेसम्म प्रधानमन्त्री ओलीको चीन भ्रमण तय भएको छ। पछिल्लो पटक संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकाको न्युयोर्क गएका बेला प्रधानमन्त्री ओली र चिनिया विदेश मन्त्री वाङ यी बीच भेट भएको थियो। सोही बेला चिनिया विदेश मन्त्री यीले डिसेम्बर पहिलो साता चीन भ्रमण हुने र समयमा अन्य कार्यक्रम नपार्न प्रधानमन्त्री ओलीलाई भनेका थिए। नेपाल फर्किएपछि प्रधानमन्त्री ओलीले पार्टीका उच्च अधिकारीहरूसँग आफ्नो चीन भ्रमणका बारेमा अनौपचारिक छलफल गरेका थिए। एमाले उच्च अधिकारीहरूले चीन भ्रमण गर्न प्रधानमन्त्री ओलीलाई सुझाव दिएका थिए। चिनिया विदेश मन्त्री यी राष्ट्रसङ्घको महासभाबाट बेजिङ फर्किएपछि राष्ट्रपति सीसँग ओलीको भ्रमणबारे छलफल गरेका थिए। नेपालगञ्जकी निर्मला कुर्मी बेपत्ता प्रकरणमा रुबी खान सहितको समूहसँग गृह मन्त्रालयले 3 बुँदे सहमति गरेको छ। मंगलबार दिउँसो अधिकार कर्मीहरूसँग भएको छलफलपछि सहमतिका बुँदाहरू टुङ्गो लागेको थियो। सोपछि माइतीघर मण्डलास्थित प्रदर्शन स्थलमै पुगेर मन्त्रालयका उपसचिव दिलकुमार तामाङले आन्दोलनको नेतृत्वकर्ता रुबी खानसँग सहमतिमा हस्ताक्षर गरेका हुन्। सहमतिमा गृह मन्त्रालयका उपसचिव दिलकुमार तामाङ र रुबी खानले हस्ताक्षर गरेका छन्। सहमतिमा हस्ताक्षर हुँदा राष्ट्रिय मानवाधिकार आयोगका पूर्व सदस्य मोहना अन्सारी, अधिकार कर्मी विजय बाबु शिवाकोटी, मोहम्मद शेर बागवान, बसन्त रञ्जितकार र मनकुमारी गुर्ताल साक्षी बसेका छन्। सहमति अनुसार कुर्मी प्रकरणको शीघ्र निरूपणका लागि प्रहरी प्रधान कार्यालय मार्फत जिल्ला प्रहरी कार्यालय बाँकेलाई लेखी पठाउने निर्णय भएको छ। निर्मला कुर्मी बेपत्ता प्रकरणमा अनुसन्धानको विषयलाई लिएर सरकारले खानसँग यसअघि 4 पटक सहमति गरिसकेको छ, तर अदालतसम्म मुद्दा नपुर्याएको भन्दै उनीहरू फेरि आन्दोलित बनेका थिए। अहिलेको सहमतिमा पनि मुद्दा अदालत लैजाने बारे उल्लेख त छैन, तर मन्त्रालयका अधिकारीहरूको आश्वासन र बाँके प्रहरीलाई थप निर्देशन पठाउने भनिएपछि आन्दोलनरत पक्ष सहमति गर्न तयार भएको हो। खानसहितको समूहले विगतमा यो मामलाको अनुसन्धानमा संलग्नलाई हटाइएको भन्दै असन्तुष्टि समेत जनाएका थिए। सहमतिमा यो विषयलाई पनि सम्बोधन गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी उपनिर्वाचनमा आम मतदाताले कंग्रेस, एमाले र माओवादी केन्द्रलाई पराजित गर्नुपर्ने बताएका छन्। तीनवटै ठूला पार्टी भ्रष्ट भएको र उनीहरूले देशलाई बर्बाद बनाएकाले आगामी उपनिर्वाचनमा जनताले उनीहरूलाई पराजित गर्नुपर्ने उनको जिकिर छ। पार्टीको किर्तिपुर नगर कमिटीले मंगलबार आयोजना गरेको कार्यक्रममा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ सङ्केत गर्दै उनले हावादारी पार्टी भएको भने। उनले आफ्नो पार्टीले जितेका स्थानीय तहले नमुना योग्य काम गरेको दावी समेत गरेका छन्। काठमाडौँको कालीमाटीमा मुख्य कार्यालय रहेको स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीको बचत अपचलन गरेको आरोपमा अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु जीबी राईसहित 24 जना विरुद्ध पक्राउ पर्ची जारी गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुरोधमा अदालतले काठमाडौँलाई जीबी राई सहितलाई अनुसन्धान गर्न पक्राउ पर्ची जारी गरेको हो। काठमाडौँ महानगरपालिका 14 कालीमाटीमा मुख्य कार्यालय रही न्यू रोड, महाराजगञ्ज, स्वयम्भू र जोरपाटीमा शाखा खोली 6669 जनाबाट सहकारीले 2 अर्ब 65 करोड 95 लाख 59 हजार 58 रुपियाँ बचत सङ्कलन गरेको थियो। जसमध्ये 645 जनाले आफूहरूको 1 अर्ब 11 करोड बचत रकम सहकारीका सञ्चालक कर्मचारीहरूले मिलेमतोमा अपचलन गरेको भन्दै प्रहरीमा जाहेरी दिएका थिए। पीडितले काठमाडौँ महानगरपालिका र प्रहरीमा दिएको जाहेरी तथा संसदीय छानबिन विशेष समितिको प्रतिवेदनका आधारमा अनुसन्धानका लागि आरोपित मध्येका 24 जनालाई अदालतबाट पक्राउ अनुमति लिएको प्रहरीले जनाएको छ। रूपन्देही प्रहरीले झण्डै 50 लाख रुपियाँ मूल्य बराबरको सुनसहित बुटौलबाट 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कपिलवस्तु बाणगङ्गा नगरपालिका 8 का 33 वर्षीय अकबर अली मिया र सोही नगरपालिकाका वडा नम्बर 7 का 37 वर्षीय अर्घाखाँची सुनचाँदी पसलका सञ्चालक सन्तोष सुनार रहेको प्रहरीले जनाएको छ। कपिलवस्तुको कृष्णनगरबाट काठमाडौँतर्फ जाँदै गरेको लु 2 ख 6542 नम्बरको बसमा राजस्व छलेर भित्राइएको सुन ल्याइएको सूचनाका आधारमा इलाका प्रहरी कार्यालय बुटौल र वडा प्रहरी कार्यालय बुटौलबाट खटिएको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। राष्ट्रिय सभाको विकास, आर्थिक मामिला तथा सुशासन समितिले सुपारी निर्यातबारे छलफल गर्ने भएको छ। यसका लागि बुधबार बिहान 11:30 बजे सिंहदरबारमा बैठक डाकिएको छ। नेपालमा उत्पादित सुपारी निर्यातका सम्बन्धमा समस्या रहेकाले छलफल गर्न लगिएको समिति सचिवालयले जनाएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले 6593 बचतकर्ताको 1 अर्ब 51 करोड 53 लाख 36 हजार 899 रुपियाँ बचत फिर्ता गरेको छ। मंगलबार आयोजित कार्यक्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले केही बचतकर्तालाई बचत फिर्ता गरेको बताएका हुन्। 62,770 बचतकर्ताको 39 अर्ब 93 करोड 56 लाख 66 हजार 710 रुपियाँ माग दाबी परेकोमा 1 अर्ब 51 करोड 53 लाख 36 हजार 899 रुपियाँ बचत फिर्ता भएको हो। फिर्ता रकम मध्ये 1 अर्ब 48 करोड 51 लाख 37 हजार 715 रुपियाँको हिसाब रापसाप भएको हो। दाबी मध्ये थप 3 करोड 1 लाख 79 हजार रुपियाँ पाएकाहरूको रकम आंशिक मात्रै भएको समितिले जनाएको छ। अहिलेसम्म 3वटा सहकारीको रापसाप भएको समिति सचिवालयले जनाएको छ। समितिले अब आर्थिक वर्ष 2081-82 असार मसान्तसम्म थप 9वटा सहकारी संस्थाको बचत फिर्ता तथा हिसाब रापसाप गर्ने लक्ष्य राखेको जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध पोखराको सूर्य दर्शनसहित 5वटा सहकारीबाट बचतकर्ताको रकम अनियमितता भएको प्रकरणमा अनुसन्धान हुने भएको छ। नेपाल प्रहरी उच्च स्रोतका अनुसार जिल्ला प्रहरी कार्यालय कास्कीमा भएको अनुसन्धान सकिए लगत्तै उनलाई अन्यत्रका सहकारी ठगी प्रकरणमा पनि अनुसन्धान गर्ने तयारी गरिएको छ। त्यसका लागि तयारी थाल्न सम्बन्धित जिल्लाहरूलाई निर्देशन दिइसकेको स्रोतले जनाएको छ। लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कद्वारा सञ्चालित ग्यालेक्सी टेलिभिजनमा सूर्य दर्शनसहित 5वटा सहकारीको रकम लगानी भएको देखिएको थियो। त्यसरी रकम गएको सबै सहकारीको अनियमिततामा रविलाई जिम्मेवार बनाइने अधिकृतहरूको भनाइ छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार सूर्य दर्शनपछि उनीमाथि काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी संस्था, चितवनको सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारी संस्थामा भएको बचतकर्ताको रकम अनियमिततामा पनि अनुसन्धान हुनेछ। ती सहकारीबाट 22,46,30,000 रुपियाँ सहकारीमा लगानी गरिएको देखिएको नेकपा एमालेका सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिको प्रतिवेदनमा पनि उल्लेख छ। थप 43,07,74,538 रुपियाँ भने विभिन्न व्यक्तिका नाममा ऋण देखाएर गोर्खा मिडिया नेटवर्कमा लगिएको भेटिएको छ। समितिले सहकारीको रकम निजी कम्पनीमा लैजानु नै गैर कानुनी भएको समेत भनेको छ। भाइटिकाकै दिन देशका धेरै ठाउँमा वर्षा हुने पूर्वानुमान छ। पश्चिमी वायुको प्रभावले 1 कार्तिक 18 र 19 गते देशका धेरै ठाउँमा वर्षा हुने सम्भावना देखिएको हो। यस वर्षको भाइटिका कार्तिक 18 गते आइतबार परेको छ। मौसमविद एवं त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले पश्चिमी वायुको प्रभावले आगामी आइतबार अपराह्नदेखि सोमबारसम्म लगातार वर्षा हुने सम्भावना देखिएको बताएका छन्। उनका अनुसार आइतबार कोशी प्रदेशका जिल्लामा र सोमबार मधेस, बागमती र गण्डकी प्रदेशमा समेत वर्षा हुने सम्भावना छ। सामान्यतया पश्चिमी वायु मेडिटेरियन रिजनबाट आउनेछ। यसले वायुमण्डलमा माथिल्लो भागमा जलवाष्पयुक्त हावा ल्याउनेछ भने अरेबियन सागरबाट वायुमण्डलको तल्लो भागमा जलवाष्पयुक्त हावा आउनेछ। यी दुवै मिसिएर नेपालमा पानी पर्ने सम्भावना देखिएको हो। यो वर्षा वर्षायाममा जस्तो लगातार पर्ने झरी जस्तो हुने छैन। त्यसैले यात्रामा प्रभाव नपर्ने पूर्वानुमान मौसमविदको छ। सोमबारपछि भने मौसम सफा हुनेछ। वर्षाले प्रदूषण केही घटाउने र जाडो बढाउने सम्भावना छ। जल तथा मौसम विज्ञान विभागले यस वर्षको हिउँदसम्ममा जाडो कम र वर्षा बढी हुने प्रक्षेपण गरेको छ। पोखरा महानगरपालिकाले प्लास्टिकजन्य माला फूलगुच्छाको उत्पादन, आयात र बिक्री वितरणमा रोक लगाएको छ। महानगरपालिका उपभोक्ता हित संरक्षण समितिको नेतृत्वमा पोखराका प्लास्टिकजन्य फुलका माला र फुलका गुच्छा बिक्री गर्ने 8वटा पसलहरूमा अनुगमन गरेको हो। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत वातावरण विभागले प्लास्टिकजन्य फुलगुच्छाको उत्पादन, आयात, बिक्री वितरण तथा भण्डारण गर्न प्रतिबन्ध गरेको छ। विक्रम सम्वत 2079 साउन 12 गतेबाट राजपत्रमा सूचना प्रकाशित गरी सोही मितिदेखि प्लास्टिकजन्य फुलगुच्छाको उत्पादन, आयात र बिक्री वितरणमा पूर्ण रूपमा रोक लगाउने निर्णय गरेको थियो। सोही निर्णयलाई कार्यान्वयन गर्दै पोखरा महानगरले विगत 3 वर्षदेखि पोखरामा प्लास्टिकजन्य फुलगुच्छा माला बिक्री वितरणमा रोक लगाएको छ। काबा पुरुष भलिबल क्लब च्याम्पियनसिप आगामी डिसेम्बर पहिलो साता हुने भएको छ। नेपाल भलिबल सङ्घको 10औं पूर्ण बैठकले पहिलो पटक हुन लागेको काबा पुरुष क्लब च्याम्पियनसिप 8 सेप्टेम्बर 7 देखि 14 सम्म मङ्सिर 22 देखि 29 गतेसम्म आयोजना गर्ने निर्णय गरेको हो। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काबाको कार्यक्रम अनुसार नेपाल भलिबल सङ्घले उक्त प्रतियोगिता आयोजना गर्न लागेको हो। यस वर्ष भलिबल सङ्घले आयोजना गर्ने यो दोस्रो अन्तर्राष्ट्रिय प्रतियोगिता समेत हो। यसअघि सङ्घले काठमाडौँमा काबा वुमन्स नेसन्स लिग आयोजना गरेको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान एन्जिला तुम्बापो सुब्बाले बङ्गलादेश विरुद्धको साफ वुमेन्स च्याम्पियनसिपको फाइनल जसरी पनि जित्ने दावी गरेकी छन्। अहिलेको टिमले प्रतियोगिता नजिते अर्को 5-10 वर्ष लाग्न सक्ने उनको भनाइ छ। कप्तान एन्जिलाले बङ्गलादेश विरुद्ध बदला लिने भन्दा पनि यो नेपालका लागि अवसर भएको बताइन्। साफ वुमेन्स च्याम्पियनसिप 2024 को फाइनलमा बुधबार घरेलु टोली नेपाल र साबिक विजेता बङ्गलादेशबीच खेल हुनेछ। खेल साँझ 6:30 बजे सुरु हुनेछ। नेपालले अहिलेसम्म साफ वुमेन्स च्याम्पियनसिपका 6 मध्ये 5 संस्करणको फाइनल पुग्दा पनि उपाधि जित्न सकेको छैन। पछिल्लो पटक 2022 को फाइनलमा नेपाल बङ्गलादेशसँग 3-1 ले पराजित भएको थियो। त्यसअघि नेपाल 4 पटक फाइनलमा भारतसँग पराजित भएको थियो। कप्तान एन्जिलाले यो विगत भएको र अब वर्तमान टिम एकजुट रहेकाले राम्रो खेल्ने बताएकी छन्। नेपालका मुख्य प्रशिक्षक राजेन्द्र तामाङले पनि नेपाल फाइनलका लागि तयार रहेको र जित्नका लागि खेल्ने बताएका छन्।
आइसिसी विश्वकप लिग 2 मा अन्तत नेपालले जित निकालेको छ। लगातार 7 खेलमा जितविहीन यात्रा टुङ्ग्याउने क्रममा नेपालले बुधबार बिहान स्कटल्यान्डमाथि 5 विकेटको जित निकालेको हो। यसअघि गत फेब्रुअरी 17 मा किर्तिपुर स्थित त्रिवी मैदानमा नेदरल्यान्ड्सलाई 9 विकेटले पराजित गरेपछि नेपाल लिग 2 का 7 खेलमा जितविहीन बनेको थियो। 7 मध्ये 6 खेलमा नेपाल पराजित हुँदा एक खेल वर्षाका कारण रद्द भएको थियो। बुधबार नेपालले अमेरिकाको टेक्सास स्थित डलासको ग्रान्ड प्रियरी मैदानमा स्कटल्यान्डले दिएको 155 रनको सामान्य लक्ष्य 5 विकेटको क्षतिमा 29.5 ओभरमा पुरा गरेको हो। त्यसअघि टस जितेको नेपालले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको स्कटल्यान्ड 41.4 ओभरमा 154 रनमा अल आउट भएको थियो। अमेरिकामा भइरहेको यो सिरिजको पहिलो खेलमा भने नेपाल पराजित भएको थियो। नेपाललाई घरेलु टोली अमेरिकाले 3 विकेटले पराजित गरेको थियो। लिग 2 का 10 खेल खेलेको नेपाल 5 अङ्क जोड्दै 8 टोलीमध्ये 7औं स्थानमा छ। अब नेपालले सिरिजको तेस्रो खेलमा शनिबार राति अमेरिकासँग खेल्नेछ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।